ओभरअल जहाँ गरे पनि अब आखिर योग त योग नै हो, जुन ठाउँमा गरे पनि। तर मान्छेहरूको केही ठाउँमा चाहिँ बुझाइ यो रहेछ, योग भनेको चाहिँ एउटा फिटनेस एक्सर्साइज हो भन्ने केहीको बुझाइ चाहिँ यो पनि रहेछ। यस्तो भ्रम रहेकाहरूलाई चाहिँ अब भ्रम चिरियो, योग चाहिँ अब फिटनेसमा मात्रै सीमित भएन। यो फिटनेस भनेको त बाई प्रोडक्ट त पनि अब योग गर्दै जानुहुन्छ भने त फिटनेस त भइहाल्छ त्यो त। तर योगको मेन उद्देश्य फिटनेस होइन, फिटनेसको लागि त विभिन्न एक्सर्साइजहरू पनि छन्, योगै गर्नुपर्छ भन्ने छैन। योग चाहिँ एउटा शरीरको मात्र एक्सर्साइज नभएर मन र आत्माको पनि हो। त्यो बुझाउन सम्भव भयो। जज केहीको बुझाइ चाहिँ यस्तो पनि रहेछ। अनि त्यही हो, नत्र समग्रमा अब हामीले कस्तो त्यहाँ एउटा प्रश्न पनि गरिन्थ्यो, तपाईँले सिकाउने योग कुन योग हो भनेर पनि सोधिन्थ्यो। अब हामीले चाहिँ अब हाम्रो आफ्नै ट्रेडिसनल हठ योगा सिकाइन्छ, जसमा चाहिँ हामीले श्वासप्रतिको सजगता, शरीरप्रतिको सजगता, आफूप्रतिको सजगता साथ त्यहाँ श्वास र शरीरलाई सिन्क्रोनाइज गर्दै हरेक मुभमेन्टलाई र पोजिसनलाई मा अवेर हुँदै गराइन्छ। यही नै हो हाम्रो मेन सिकाइने। हामी यसैलाई माइन्डफुल हुँदै सिकाउने, यसमा माइन्डफुल योगामा चाहिँ विशेष फोकस गर्छौँ। अब स्टाइलकै कुराहरू गर्दाखेरि अब विभिन्न स्टाइल छ। हठ योगाको एउटा स्टाइलले सिकाइन्छ, अष्टाङ्ग विन्यासको एउटा स्टाइलहरू छ, अनि त्यसै गरी आइङ्गर योगाको पनि त्यही किसिमको स्टाइलहरू छ, केही गुरुहरूको विभिन्न टिचिङ स्टाइलहरू छ। अब जुन स्टाइलले गराए पनि मेन कन्सेप्ट भनेको चाहिँ अब हामीले आफ्नो श्वास, शरीर प्रतिको सजगता चाहिँ मिस गर्नु भएन। यसलाई फोकस गर्दै चाहिँ अनि अलाइनमेन्ट मिलाउँदै गराउनुलाई नै मैले विशेष जोड दिएँ र यसलाई नै फोकस गरेर यसरी नै सिकाएँ। र यसरी सिकाउँदाखेरि यो पनि फिडब्याक पाएँ कि मैले यस्तो गरी चाहिँ डेप्थमा त मैले सिकेकै थिइनँ, बस म त यसो हल्लिन्थेँ, यताउति गर्थेँ, यसो सचेत भएर अवेर भएर त मैले गरेकै थिइनँ, खासमा गर्नुपर्ने यसरी रहेछ भनेर पनि केही फिडब्याकहरू आएको थियो। यो सँगसँगै मैले घुम्ने क्रममा चाहिँ सिङ्गिङ बललाई पनि अगाडि लिएको थिएँ। सिङ्गिङ बल चाहिँ मैले हिलिङहरू गराउने, ट्रेनिङहरू गराउने गरेँ। विशेष गरी ट्रेनिङ चाहिँ मेरो सिङ्गापुरमा अलिक बढी भयो, त्यहाँनिर ट्रेनिङहरू गराइयो। अनि जापानमा चाहिँ यो ट्रेनिङ गराउनलाई अब जापानिज भाषा नजानेर हिलिङमा बढी फोकस गरेँ, मान्छेहरूलाई रिल्याक्सेसनतिर बढी फोकस गरेँ। यो सिङ्गिङ बलको हिलिङ गर्दा चाहिँ अब धेरै जापानिजहरू कामबाट एकदम स्ट्रेस भएर आएका हुन्थे, कोही कोहीलाई अनिन्द्राको समस्या, कसैलाई के समस्या, कसैलाई के, विभिन्न समस्याहरू लिएर आएका हुन्थे। अन्त यसरी सिङ्गिङ बलको हिलिङ सेसनमा बसेपछि उनीहरूले चाहिँ एकदम रिल्याक्स हुने, उनीहरूको निन्द्रा राम्रो हुने, स्ट्रेस कम हुने, यस्ता फाइदा भएका फिडब्याकहरू दिए र यही फिडब्याकले अरू अरू मान्छेहरू थपिने र कार्यक्रम अगाडि बढिरहने यस्तो भइरहेको थियो। जापानमा मेरो लगभग 3 महिनाको बसाइ थियो। 3 महिनापछि अरू अरू देशमा गरेँ। यसरी नै अब आफ्नो यात्रा गरिरहेको छु। यही नै भनौँ।
सिङ्गिङ बलको बारेमा अलिकति बताइदिनुहोस् न।